जसरी उहाँले आउँदिन भनेर अडान लिनुभयो भने, आउँदिन भनेर अडान लिनुभयो भने हामी पनि हुँदैन भनेर अडान लिन्छौँ।
कार्य व्यस्तताको कारणले आउन असमर्थ भन्नुभयो भने सदन चल्न दिनुहुन्न।
सदन त चलिरहेछ नि,
रमेश प्रसाईजी
प्रधानमन्त्री आउने हाम्रो पहिलो शर्त हो। प्रधानमन्त्री किन आउनुहुन्न हामीले थाहा पाउनु पर्यो नि,
उहाँ आउनु भएन अहिलेसम्म।
होइन? किन आउनुहुन्न? के उहाँ विदेश जानुभएको छ, बिरामी हुनुभएको छ, अथवा कुनै राष्ट्रिय सङ्कट आएको छ?
होइन, कार्यव्यस्तताले उहाँ
उहाँको कार्य व्यस्त छ।
कार्य हुँदैन। यसरी कार्य व्यस्तताका प्रश्नहरूमा हामी सम्झौता गर्दैनौँ। ठिक छ, उहाँले काम गर्नुहोस्, तर 2 मिनट आएर आफ्नो जिम्मेवारी। राजनीतिक प्रतिनिधि हौँ, अर्थात् प्रतिनिधि सभाका मान्य सदस्यहरूको एउटा प्रतिनिधिको रूपमा आज बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ। यसको अर्थ यो देशको अस्मिताको प्रश्न छ, यो स्वाभिमानको प्रश्न छ, नेपाली पहिचानको प्रश्न छ र नेपालको सरकार सञ्चालन र उसले परिपालना गर्ने निश्चित मर्यादाहरू हुन्छन्। शपथ ग्रहणको मर्यादा छ, राष्ट्रपतिको मर्यादा छ। त्यो राष्ट्रपतिको कसरी सवारी अथवा आवतजावत हुन्छ त्यसको मर्यादा छ, संसदभित्र कसरी प्रस्तुत हुनुपर्छ त्यसको मर्यादा छ। अर्थात् सबै चिजका निश्चित मर्यादाहरू छन् र त्यसैलाई नै संस्कृति भनिन्छ। त्यो कुनै कागजमा लेखिएको छ वा छैन भन्ने कुरासँग मतलब राख्दैन। त्यो त देशको संस्कृति र सभ्यतासँग जोडिएको विषय हो। यो युनिभर्सल प्र्याक्टिस हो। त्यस अर्थमा प्रधानमन्त्रीले राष्ट्रिय पोसाकमा र निश्चित मर्यादाभित्र प्रतिनिधि सभाभित्र बस्नुपर्छ र अरू कूटनैतिक नियोग लगायतका क्षेत्रहरूमा पनि उहाँले त्यो मर्यादालाई कायम गर्नुपर्छ। यो निजी बालेन्द्र शाहको विषय होइन, यो त देशको विषय हो। तपाईँ हामी सबैको गर्व अनुभूति गर्ने विषय हो र सबैको चासोको विषय हो। यस अर्थमा उहाँले नेपालको राष्ट्रियतालाई बिम्बित हुने वेशभूषा र तदनुरूपको प्रधानमन्त्रीको ओजलाई कायम गर्ने गरी उहाँले आफ्ना सभ्यता, संस्कृति, मूल्य, मान्यतालाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी डिटेल छौँ।
त्यो भयो वेशभूषाको कुरा। अब के हुन्छ यो सवाल जवाफ नीति तथा कार्यक्रम?
अब हाम्रो प्रष्टै मान्यता छ, यो नियमावलीमा प्रधानमन्त्रीले प्रतिनिधि पठाएर आफ्ना कुराहरू राख्न पाउनुहुन्छ भन्ने कुराको जिकिर सत्तापक्षले गरिरहेछ।
होइन, नियमावलीमा त्यही रहेछ नि त तपाईँहरूले बनाएको 79को प्रतिनिधि सभा नियमावलीमा।
त्यो नियमावलीको अघिल्लो भागलाई हामीले हेर्नुपर्छ। त्यो कुरा के हो भने स्वयं प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति र कार्यक्रमप्रतिको मान्य सदस्यले उठाएका प्रश्नहरूको जवाफ त उहाँले दिनु पर्यो, उहाँले अन गर्नु पर्यो। त्यो त त्यो हामीलाई स्वीकार्य छैन।
अर्थमन्त्री आएर दिने रे,
किन स्वीकार्य छैन?
उहाँ त विद्यावारिधि हो नि त, अर्थशास्त्रको राम्रै विज्ञ नै अर्थमन्त्री पर्नु भएको छ त अहिलेसम्म।
उहाँले बजेट पछि पेश गर्नुहोला, त्यो बजेटमा हामीले उहाँका कुरा सुनौँला, तर आज नीति र कार्यक्रमको विषयमा हामी एउटा प्रश्न भन्न चाहन्छौँ। आजको
सदन चल्न दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू?
प्रधानमन्त्रीले आउनुहोस्, जवाफ दिनुहोस्।
होइन, प्रधानमन्त्रीज्यू आउनु भएन भने सदन चल्छ कि चल्दैन?
प्रधानमन्त्री त आउनु भएन,
भनेपछि फिजिकल एटेन्डेन्सीलाई तपाईँले प्रायोरिटीमा राख्नुभयो। जेनजी आन्दोलनपछिको पहिलो नीति तथा कार्यक्रमको कन्टेन्ट कस्तो छ, जनताले त्यसमा प्रतीक्षा गरेका छन्, तर तपाईँहरू फिजिकल एटेन्डेन्सीमा प्रधानमन्त्रीको लाग्नुभयो।
प्रधानमन्त्रीलाई हेर्न मन लागेको होइन, दुईटा कुरा छ।
कसो
सरी, दुईटा कुरा छ प्रिय मित्रहरू। सबभन्दा पहिलो कुरा, जेनजी आन्दोलनले रिफ्लेक्सन गरेको नीति कार्यक्रम त सबै तपाईँहरूले पाइसक्नु भएको
आम जनता प्रतीक्षामा छन् कि यसमा तपाईँहरूको भूमिका अहिले सुन्नु न, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार जसरी अहिले राष्ट्रमा जसरी अग्नि परीक्षामा छ नि, प्रतिपक्षीहरू पनि त अग्नि परीक्षामा हुनुहुन्छ तपाईँहरू जनताको नजरमा।
छ र जेनजी हामी अग्नि परीक्षामै छौँ र हामीले प्रष्ट रूपबाट नीति कार्यक्रमको अनरसिप सरकारले लियोस् र प्रतिपक्षले उठाएका रचनात्मक कुराहरू उसले ग्रहण गरोस् भन्ने कुरामा हामी दृढ छौँ। यो दृढतालाई हामी तलमाथि हुँदैन।
ले त तपाईँहरूलाई भन्नु न, रमेश प्रसाईजीले तपाईँहरूलाई के भन्नुभएको थियो भने उहाँले चाहिँ संसदमा नीति तथा कार्यक्रममा बहस गर्नुपर्ने, तर तपाईँहरूले चाहिँ अनुहारमा बहस गर्नुभयो भन्नुभएको छ।
नीति कार्यक्रममाथि छलफल चलिरहेछ।
उहाँले आफ्नो कुरा भन्नुभयो।
अनि तपाईँहरूले त खोज्नु नै परिरहेछ, अनुहारै खोज्नु भएको हो नि त।
मान्य रमेश प्रसाईलाई म आदर गर्छु, सम्मान गर्छु, उहाँको भनाइलाई मेरो केही टिप्पणी छैन। हामीले अनुहार खोजेको होइन, हामीले जिम्मेवारी बोध गराउन खोज्या हो।
तर अब अहिले पब्लिक के भन्दैछन् भन्ने मान्छे तल कमेन्ट है, फेरि हाम्रो बोली होइन। हिजो अरूलाई घोचपेच गर्ने प्रधानमन्त्री ओलीजी भन्दा तपाईँ एमालेको भएको हुनाले यो प्रश्न गरेको, बरु बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्री ठिकै क्या हो भन्ने कमेन्ट गरिरहेछन्।
यो नागरिकलाई जजमेन्ट गर्न छुट दिनुपर्छ। यसमा हामीले कुनै प्रतिक्रिया जनाउन उचित हुँदैन।
होइन, जस्तो तपाईँहरूले हिजो संसद अवरुद्ध गर्नुभयो, आज प्रधानमन्त्री आउनु भएन, नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ, सम्भवतः आज पास हुन्छ, सत्ता पक्षले तपाईँहरूका विरोधका बीच पनि पास गर्ला। त्यो चाहिँ के गर्नुहुन्छ त? यहाँहरूको त त्यत्तिकै त्यो विरोध मात्रै रह्यो नि त।
उहाँहरूले गर्नुहोस् न, गर्नुहोस् न। उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन उहाँले भ्याउनु भएको छ, अब संसदभित्र पनि डोजर चलाउनुहोस्।
होइन, 15,000 मासिक दिने पनि आइसक्यो त निर्णय आज, मासिक 15,000।
होइन, अब त्यो त गर्नै पर्यो नि त। हिजो तपाईँहरूले पनि गर्नुभएको छ, सिकाउनु भएको छ, अभ्यास छ।
होइन, अब यो विषयमा धेरै जिकिर नगरौँ। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत अभ्यासहरूलाई हामी स्थापित हुन दिन्नौँ। सही कुरा लोकतन्त्रमा जनप्रतिनिधिको पनि उहाँ त प्रधानमन्त्री हो। अनि आज यत्र मान्य सदस्यहरूले प्रधानमन्त्रीसँग आफूले राखेका कुराहरूको प्रत्युत्तर माग्नु भएको छ। यो उहाँहरूको हाम्रो न्यायिक प्रश्न हो र यो जनताको प्रश्न पनि हो।
ल ठिक छ, अब यो अध्यादेशको बारेमा तपाईँहरूले 8को 8 अध्यादेशको चाहिँ विरुद्धमै तपाईँहरूले हिजो दर्ता गर्नुभयो कि नेकपा एमाले जसले सरकारको नेतृत्व गर्दा पटक पटक अध्यादेश ल्यायो, कति पटक त आरोपै खेप्नुभयो तपाईँहरूले कि अध्यादेश चाहिँ पार्टी फुटाउनकै लागि चाहिँ राजनीतिक दल सम्बन्धी पनि ल्याउनु भयो भन्नेसम्म पनि तपाईँहरूले आरोप त्यस बेला खेप्नुभयो। अब आज नेकपा एमाले अहिले ल्याएको सरकारले ल्याएको 8को 8 अध्यादेशको विरुद्धमा जानलाई यो नैतिकताले दिन्छ यहाँहरूलाई?
यो नैतिकताको प्रश्न मात्रै होइन मित्र, यो हाउस बोलाएको थियो, हाउस बोलाएको थियो र हाउसलाई बिचैमा बोलाइएको आयो, हाउसलाई स्थगित गरेर अध्यादेशको डोको राष्ट्रपतिलाई बोकाउनु भएको छ।
हिजो तपाईँहरूले पनि त्यही गर्नुभयो सरकारको नेतृत्व गर्दा।
त्यसो भएको हुनाले यो जरुरी महत्त्वका विषयको सन्दर्भमा हाम्रो कन्सिडर हुन्थ्यो होला, तर उहाँले त यति धेरै अध्यादेश ल्याउनु भयो, जुन अध्यादेश चाहिँ इतिहासमै सायद यति धेरै अध्यादेश ल्याएको मैले अहिलेसम्म होइन, यति छोटो अवधिमा ल्याएको मैले सुनेको छैन, बुझेको छैन, थाहा पाएको छैन।
तर काङ्ग्रेसले त दुईवटा अध्यादेशको मात्रै विपक्षमा जाने भयो, तपाईँहरू 8को 8मै जाँदै हुनुहुन्छ,
त्यस अर्थमा हामी यो अध्यादेशहरूको न्यायिक परीक्षणको तहमा छौँ। हामी यसलाई संसदभित्र संवाद गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ र उपयुक्त निकासबाट यसलाई निकास निकाल्न चाहन्छौँ।
भनेको राष्ट्रिय सभामा फेल गराउनुहुन्छ तपाईँहरू।
अब जे राष्ट्रिय सभाले के गर्छ त्यो त राष्ट्रिय सभाको कुरा भयो।
तपाईँहरूकै छ नि त त्यहाँ प्रतिनिधि, त राष्ट्रसभाको त एकजना पनि छैन माननीयहरू त्यहाँ हुनुहुन्न।
त प्रतिनिधि सभाले गर्ने भूमिकाको बारेमा हामीले बोल्न मिल्यो। राष्ट्रिय सभाको विषयमा त राष्ट्रिय सभाको क्षेत्राधिकार हो नि, त्यो उहाँहरूले गर्ने कुरा उहाँहरूले गर्नु होला।
होइन, हिजो आफूले ल्याउँदा चाहिँ अध्यादेश ठिक, अहिले ल्याउँदा चाहिँ गलत चाहिँ कसरी भयो क्या? जनता कन्फ्युज भयो कि माननीयज्यू?
होइन, कन्फ्युज हुने कुरै छैन, दुनियाँलाई थाहा भएको छ, तपाईँहरूलाई पनि थाहा छ।
त्योभन्दा हिजो हामीले ल्याएको अध्यादेश पनि
यो दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुको कुनै अर्थै मैले बुझ्दिनँ कि यति धेरै अध्यादेशहरू अहिले जरुरी थिएन।
हिजो हामीले
अब सारा युनिभर्सिटी खाली गरिदिया छ, अब यत्रो शैक्षिक क्यालेन्डरको प्रश्न उठेको छ, यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खाली गरिदिएको छ। अब विद्वानहरू छान्दा हैन, हिजो पनि एउटा प्रोसेसबाटै यो भिसीहरू आउनु भएको थियो, स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक अथवा प्रमुखहरू भिसीहरू उहाँ पनि छानिएरै आउनु भएको थियो। अब अहिले कुनै इन्द्रलोकबाट नयाँ मान्छे झार्ने होइन होला, अथवा धरतीबाट नयाँ मान्छे निकाल्ने पनि होइन होला।
मेरिट बेसमा जाने अरे,
अनि मेरिट बेस पनि अध्यादेशभित्र देखियो नि, मेरिट बेसमा युनिभर्सिटीको भिसी हुनको लागि प्रोफेसर आवश्यक छैन भनिएको छ। त्यसको अर्थ उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे, के अरे रजिस्ट्रारको लागि होइन, उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे भने त देखिन्छ नि त।
हिजो तपाईँहरूले दलको भर्ती केन्द्र बनाउनु भयो, अहिले कुनै राजनीतिक दलको सदस्य नभएको स्वतन्त्र मान्छेहरूलाई जिम्मेवारी दिन्छौँ भनेर भन्नुभयो, एउटा कुरा गैर राजनीतिक मान्छेलाई
गैर राजनीतिक भन्नुभएको छ क्या उहाँहरूले।
अब यो देशमा अब कसलाई राजनीति र कसलाई गैर राजनीतिक भनेर जे परिभाषा बन्न गराउन उहाँले खोज्दै हुनुहुन्छ, तपाईँहरू सबै नागरिक हुनुहुन्छ।
दिन्छु भन्नुभएको छ।
अझ यो त सञ्चार क्षेत्र त अझ तेस्रो अङ्ग चौथो अङ्गको रूपमा भूमिका खेलिरहेको छ। हामीले पनि निहालेर हेर्छौँ, तपाईँहरूले पनि निहालेर हेर्नुहोस्, भोलि नियुक्त हुने मान्छेहरू कुन योग्यताका आउनेछन्, कुन क्षेत्रबाट आउनेछन् र के भूमिका खेल्नेछन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू हिजो विभिन्न पार्टीमा थिए, तिनै जम्मा भएर आज त्यहाँ पुगेका छन्। त्यसो भएको हुनाले उहाँहरूले नियुक्ति गर्ने मान्छे पनि हामी हेर्छौँ, जाँच्छौँ। त्यो कसीमा उत्रनका लागि एकछिन प्रतीक्षा गर्नुपर्नेछ, हामी त्यसको प्रतीक्षामा
त्यसो भए जाँदा जाँदै मान्यज्यू एउटा कुरा चाहिँ भनौँ न, हिजो हामीले ल्याएको अध्यादेश पनि गलत थियो, आज रासपाले ल्याएको पनि गलत छ, अथवा के हिजो हामीले ल्याएको ठिक थियो, आज रासपाले ल्याएको ठिक छ, हामीले विपक्षीको धर्म पुरा गऱ्यौँ भनेर भनिदिनु न।
ल अब अन्तिम प्रश्न, त्यति स्वीकार दिनुहोस् न तपाईँहरूले, त्यो एउटा त भन्नु पऱ्यो नि लाइन। हामीले ल्याएका अध्यादेश सबै ठिक थिए, परिस्थिति पनि ठिक थियो, अध्यादेश पनि ठिक थियो, अहिलेको गल्ती हो कि भन्नु पऱ्यो माननीयज्यू, कि त्यो पनि गलत थियो यो पनि गलत थियो भन्न सक्नु पऱ्यो?
हामीले गुण र कुनै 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 गुण र दोषको आधारमै कुनै कुराको फैसला गर्ने हो। वर्तमानमा ल्याएका अध्यादेशहरूको औचित्य सरकारले त्यो हाउसमा पुष्टि गरोस् न, सकियो भने
त्यो त गर्ला पक्कै पनि।
त्यो त बहुमत उहाँहरूको छ, गरिहाल्नुहुन्छ नि।
पुष्टि गरोस्, त्यो त पुष्टि गरोस् होइन, अगाडि बढाओस् होइन। हामी त्यो उहाँहरूले पाएको अधिकारलाई त हामीले कहाँ छिन्छौँ र? तर हाम्रो यो गम्भीर प्रश्न हो कि सरकार जुन ढाँचाबाट चल्न खोज्दैछ, लोकतान्त्रिक ढाँचाबाट निर्वाचित सरकार जब तानाशाह बन्छ नि, त्यो बेला त्यो तानाशाह खतरनाक तानाशाह हुन्छ।
होइन, यो पनि आरोपै हुँदो रहेछ कि प्रतिपक्षीमा बस्नेले त्यही
यो
हिजो तपाईँहरूमाथि त्यही आरोप लाग्थ्यो, आज उहाँहरूमाथि तपाईँहरू त्यही आरोप लाउनुहुन्छ।
भन्ने, सत्तारूढ दलले नदेख्ने, त्यही दोहोरिरहेछ।
अब नतिजाबाट हेर्न सकिन्छ।
अब को चाहिँ तानाशाह भन्ने थाहा भएन। यहाँ
आज नीति कार्यक्रम जे आएको छ, अब उहाँहरूले
तर तपाईँले नि 100 दिन पनि धैर्यता चाहिँ गर्नु भएन कि एउटा सरकारलाई 100 दिनको छुट हुँदो रहेछ कि विश्वमा लोकतन्त्रमा प्र्याक्टिस हेर्दा हनीमुन डेज पनि भन्दा रहेछन् कतिपय ठाउँमा।
हामीले कतै हामी सडकमा गएका छैनौँ, हामी
एक महिना बित्ने बित्तिकै तपाईँले विरोध गर्न थाल्नुभयो।
सडकमा जानुभयो।
संसदमा त प्रोसेसमा छौँ। हामी प्रोसेसभित्रको विषयलाई कहाँ तपाईँले 100 दिनको 100 दिन त उहाँहरूको 100 दिनका 100 बाचापत्रप्रति हामीले धैर्यतापूर्वक पर्खेका छौँ।
कम्तीमा 100 डेज चाहिँ वेट गरिदिनु पर्थ्यो माननीयज्यूहरूले।
नतिजाका लागि हामी एक एक गनेर बसेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाउसभित्रको प्रोसेसलाई तपाईँले कसरी 100 डेटमा तपाईँहरू विरोधमा आउनु भनेर भन्न त्यो मिलेन तपाईँहरूलाई पनि, किनभने त्यो त प्रोसेसभित्र हामीले ध्यान आकर्षण गरे हो।
हुन्छ माननीयज्यू, अब यहाँलाई धन्यवाद छ। अब अग्नि परीक्षामा सरकार जति छ पब्लिकको अग्नि परीक्षामा अथवा नजरमा तपाईँहरू पनि हुनुहुन्छ है माननीयज्यूहरू।
हवस्, धेरै धेरै धन्यवाद, नमस्कार।
राम्रो गर्दै जानु होला, शुभकामना छ। Thank you so much.
हस्, thank you.
हस्।
हस्, धन्यवाद यहाँलाई।